नमस्कार, नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपाली कांग्रेसको अति महत्त्वपूर्ण कुम्भ मेला काठमाडौँमा सुरु भइसकेको छ र उम्मेदवारी दर्ता पनि भइसकेको छ। पछिल्लो परिदृश्य हेर्दा नीतिभन्दा नेतृत्व प्रधान बनेको हो कि भन्ने देखिएको छ। आज हामी कांग्रेसको भावी नीति र नेतृत्वको बारेमा कुराकानी गर्दैछौँ। त्यस्ता दुईजना पात्र जो एउटा हिसाबले भन्दा नेतृत्वको नजिक रहेर काम गरिसक्नुभएका पात्रहरू हुनुहुन्छ। शाेभाकर पराजुली जो मुख्य सचिवका रूपमा गिरिजा प्रसाद कोइरालासँग लामो समय सहकार्य गर्नुभएको व्यक्ति हुनुहुन्छ भने त्यसै गरी कर्ण मल्ल शेरबहादुर देउवाको निकट सहयोगीका रूपमा रहनुभएको छ, जो डडेलधुराका पार्टी सभापति पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
शोभाकरजी, तपाईँले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर यहाँ आउनुभएको छ। तपाईँबाटै सुरु गरौँ, तपाईँ किन केन्द्रीय सदस्य हुने?
मैले खास गरी 2033 सालदेखि नेपाल विद्यार्थी सङ्घको माध्यमबाट नेपालको अहिलेसम्म भएको सम्पूर्ण लोकतान्त्रिक आन्दोलनमा आफ्नो विवेक र क्षमता अनुसार योगदान, सामान्य योगदान पुर्याएको साधारण कार्यकर्ताको हैसियत मात्रै म राख्छु। तथापि सौभाग्यवश नेपाली कांग्रेसका नेताहरूको विश्वासका कारणले नै भन्छु म, मेरो केही मेहनत, केही जिज्ञासा, केही अध्ययनशीलताको पनि कुरा होला, तर एउटा जिउँदो मान्छेले यस्तो अवस्थामा यसरी उभिएर आफ्नो प्रशंसा आफै गर्न मिल्दैन, तर कहिलेकाहीँ यस्तो सार्वजनिक कार्यक्रममा केही कुरा उत्खनन गर्नु पर्दो रहेछ भन्ने अनुभूति मलाई भइरहेको छ। र म भन्छु कि अहिले त्यसको साथसाथै नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा 10 वर्ष र परोक्ष रूपमा 10 वर्ष, महानायक गिरिजाप्रसाद कोइरालासँग प्रत्यक्ष रूपमा 20 वर्ष म निकट विश्वासी सहयोग रूपमा काम गरेँ। र प्रतिगमनको बेलामा र माओवादीहरू जङ्गल बसेको बेलामा अथवा भूमिगत बेलामा पनि गिरिजाप्रसाद कोइरालाको दूतको रूपमा उनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनका लागि, चाहे ती रोल्पाका प्युठानका जङ्गलहरूमा किन नहोस्, चाहे ती दिल्लीका दरबारहरूमा किन नहोस्, उहाँको विश्वासी पात्रको रूपमा उहाँको दूत बनेर लो प्रोफाइलमा मैले काम गर्ने अवसर प्राप्त गरेको थिएँ। र केही समय संसदीय दलको सचेतकको रूपमा र पार्टी केन्द्रीय कार्यालयको मुख्य सचिवको भूमिकामा पनि सौभाग्यवश म रहन पाएँ। त्यस अवसरमा अहिलेको यो अभियानमा जो उत्सव हो नेपाली कांग्रेसको, यो महान पर्व हो, यसलाई हामीले महान उत्सवको रूपमा मनाइरहेका छौँ र हिजो मात्रै भव्य रूपमा समुद्घाटन भएको छ। त्यस सन्दर्भमा आफूलाई पनि एउटा परीक्षाको घडीमा एउटा परीक्षार्थीको रूपमा परीक्षा दिउँ कि करिब 3200 महाधिवेशन प्रतिनिधिहरूका सामु भनेर प्रस्तुत गरेको हुँ। र खास गरी नेपाली कांग्रेसले गरेका विषयहरू अहिले छोटो समयमा उत्खनन गर्न उपयुक्त नहोला, जुन 13औं महाधिवेशन विशेष कार्यक्रम राख्नुभएको हुनाले यस अवस्थामा मेरो उम्मेदवारी नेपाली कांग्रेसले अहिले गरेको ऐतिहासिक गौरवशाली परम्परालाई कायम राख्दै विगतमा गरिएका केही कमी कमजोरी त्रुटिहरू छन् भने आगामी दिनमा तिनलाई सच्याएर संविधानको कार्यान्वयन गर्दै 21औं शताब्दीको चुनौतीको चौतर्फी सामनाका लागि नेपाली कांग्रेसको केन्द्र अझ पारदर्शी, अझ चुस्त दुरुस्त, अझ प्रभावकारी, अझ क्रियाशील र अझ सम्पूर्ण रूपमा चाहिँ सहमतिको सामूहिक नेतृत्वका अनुसार सहमतिको रूपमा अगाडि बढ्दै जानु पर्दछ भन्ने एउटा सानो पात्रको रूपमा मेरो उपस्थिति हुन्छ कि भनेर मैले महाधिवेशन प्रतिनिधिहरू समक्ष आफूलाई प्रस्तुत गरेको हुँ।
हस् कर्णजी, तपाईँको अलिकति विरासतबाट कुराकानी गरौँ। तपाईँ कहिले देउवाजीसँग अति निकट त कहिले अति असन्तुष्ट भएर रहेको हामीले चर्चा सुनेका छौँ। यो इङ्ग्लिसमा भन्दा लभ र हेटको कहानी के हो?
म तपाईँको प्रश्नको जवाबभन्दा पहिले तपाईँले शोभाकर दाइलाई प्रश्न गर्दै गर्दा कांग्रेस 13औं महाधिवेशनको पूर्व सन्ध्या अथवा आज दोस्रो दिनमा उभिँदै गर्दा तपाईँको टेलिभिजनमा हामीलाई बोलाइकन जुन प्रश्न पहिले गर्नुभयो त्यसको जगतिर म ध्यान आकर्षण भएको छ। म के चाहन्छु भने कांग्रेस नीति बिनाको कांग्रेस तेह्रौँ महाधिवेशनमा नेतृत्व छानिराखेको छ भन्ने जो तपाईँले प्रश्न गर्नुभयो त्यसमा मेरो गम्भीर आपत्ति छ।
म त्यसमा आउँछु, मैले तपाईँसँग अहिले जान्न चाहेँ,
म आउँदैछु, म त्यसमा म यो पहिले कुरा प्रश्न चाहन्छु। कांग्रेस तपाईँको राणा फाल्ने नीति, पञ्चायत फाल्ने नीति, अघि शोभाकर्ताले भन्नु जस्तो दिल्लीको दरबार र रोल्पामा भइसकेका माओवादीहरू जसले चाहिँ मुलुकलाई आतङ्क, यो देशलाई नै विश्व समुदाय अगाडि आतङ्ककारी अथवा आतङ्कवादग्रस्त देशको रूपमा चाहिँ चिनिएको छ, त्योबाट मुक्त गर्ने नीति, तपाईँको राजालाई दरबारबाट फालेर जनताको बीचमा ल्याएर तिमी जनता सरह बनाउने नीति र 46 सालको परिवर्तन पश्चात तपाईँको चाहिँ जुन आर्थिक विकासका पूर्वाधारका कुराहरू अगाडि बढाउने नीति अथवा नेपालको अर्थनीति र नेपाली जनतालाई जुन संविधान दिएको छ नेपाली कङ्ग्रेसको नेतृत्वमा, त्यो संविधानको लडाइँको लामो नीति, यी पाँचवटा नीति काङ्ग्रेसका नीति हुन् र आज ती नीतिलाई कार्यान्वयन गराउने नेतृत्व आउँदैछ तेह्रौँ महाधिवेशनबाट।
त्यसमा मैले अहिले आउँछु, म नीतिको बारेमा कुराकानी गर्छु।
त्यो कारण तपाईँ नीति, तपाईँको प्रश्न मात्र के गरेको मैले भने नीतिविहीन नेतृत्व छान्दै छैन तेह्रौँ महाधिवेशनमा।
मैले
काङ्ग्रेससँग भएका जीवन्त मुद्दाहरू, बीपी कोइरालाको सपना, गणेशमानको सपना, जीपी कोइरालाको सपना, कृष्णप्रसाद भट्टराईको सपना र नेपाली जनताको सपनालाई साकार पार्नको लागि, कार्यान्वयन गर्नको लागि न्यू नेतृत्व आउँदैछ तेह्रौँ महाधिवेशनले। म यति
तपाईँसँग मेरो प्रश्नको जवाब चाहेँ। तपाईँ कहिले देउवासँग अति निकट र कहिले अलिकति असन्तुष्ट भएका खबरहरू सार्वजनिक भएका थिए, त्यो मोह र असन्तुष्टिको कारण के भनेर जान्न खोजेको।
म साँच्चीकै भन्दै गर्दाखेरि 2047 सालमा आदरणीय नेता शेरबहादुर देउवा बेलायतबाट फर्किसकेपछि आफ्नो गृह जिल्ला डडेलधुरा आउनुभयो। त्यतिखेर म नेपाल विद्यार्थी सङ्घको डडेलधुराको जिल्ला उपाध्यक्ष थिएँ र त्यहीँबाट एउटा कार्यक्रमबाट र उहाँको साथ सङ्गत अथवा उहाँको सामिप्यता पाए आजको दिनसम्म तपाईँको टेलिभिजन हिमालय टेलिभिजनको अगाडि उभिँदै गर्दासम्म र उहाँको सामिप्यता मैले निरन्तर पाइराखेको छु। जो पार्टीभित्रको आन्तरिक राजनीतिमा कहिलेकाहीँ मिडियाका साथीहरूले आदरणीय नेता मेरो आस्थाको धरोहर र साँच्चीकै भन्दै गर्दा हामी कांग्रेस हुने प्रयत्नमै छौँ। अहिले पनि म काङ्ग्रेसको डडेलधुरा जिल्लाको उहाँको गृह जिल्लाको दोस्रो पटक सभापति भएको छु र दोस्रो पटक सभापति भइसक्दा पनि म कांग्रेस हुने प्रयत्नमै छु भन्ने आफू काङ्ग्रेसको एउटा विद्यार्थी, काङ्ग्रेसको एउटा कार्यकर्ताको रूपमा आफूलाई भन्न रुचाउँदछु। त्यो कारण हामी काङ्ग्रेसको राजनीतिमा होमिनुभन्दा अगाडि हामी शेरबहादुर देउवाको व्यक्तित्वबाट प्रभावित भएर हामी यो बाटोमा डोरिएका कारण उहाँको र धेरै साथीहरू छन् डडेलधुराका। म डडेलधुरा जुन जिल्लाको सभापति हुँ त्यसै जिल्लाको कुरा गर्दाखेरि मेरो बाजे पुस्ताको आदरणीय अभिभावक पनि त्यो काङ्ग्रेसमा हुनुहुन्छ भने मेरा पुस्ताका त हजारौँ साथीहरू चाहिँ र म पछिका हजारौँ साथीहरू उहाँको व्यक्तित्वबाट प्रभावित भएर राजनीतिमा आएका छौँ। तथापि म सौभाग्यशाली एउटा कार्यकर्ता सम्झिन्छु, सौभाग्यशाली कांग्रेस सम्झिन्छु। उहाँको जिल्लाको दोस्रो पटक सभापति भए। तथापि पटक पटक मिडियामा जुन उहाँसँगको खटपट अथवा उहाँसँगका विवादका कुराहरू जो बाहिर आइरहेका छन् त्यसलाई मैले अस्वाभाविक ठान्दिनँ, त्यसलाई मैले स्वाभाविक रूपमा ठान्दछु।
ती हुन् पनि।
त्यो स्वाभाविक रूपमा ठान्दछु। म स्वाभाविक रूपमा यस मानेमा ठान्दछु, जो मानिसले, जुन नेताले पार्टीभित्रको व्यवस्थापन राम्रोसँग हुन सकेन भनेर निरन्तर लडिराख्नु भएको छ दशौँ महाधिवेशनदेखि तेह्रौँ महाधिवेशन आइपुग्दै गर्दाखेरि त्यो नेतासँग, त्यो नेताको एउटा नजिक बसेको, त्यो नेताको सामिप्यता पाएको, असाध्यै नजिकको सामिप्यता पाएको कार्यकर्ताले कुनै उहाँलाई अझ राम्रो गर्नको लागि कुनै गतिविधि गर्दाखेरि चाहिँ मिडियाका साथीहरूले बाहिर ल्याइदिनुहुन्छ, त्यसलाई मैले स्वाभाविक मानेको छु। तथापि म उहाँको सामिप्यतामै छु र यो सामिप्यता उहाँ जो मैले पाइराखेको छु यसमा म असाध्यै गौरवान्वित छु।
बाजे बराजुले घिउ खाएछ भनेर नाति पुस्ताले पाखुरा सुर्किने जस्तो जुन व्यवहार अहिले भएको छ, नेताको नाम भजाएर उसको प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्ने र भोट माग्ने जुन खेल भइराखेको छ, आफूमा केही नभए जस्तो, त्यो चाहिँ विडम्बनापूर्ण हो कि होइन भनेर सोधेको मैले।
म आउँदैछु। होइन, नेपाली काङ्ग्रेसप्रतिको जुन यो चासो छ, यो चासोका प्रति सम्मान गर्दै म त्यसो भने वास्तवमा नेपाली काङ्ग्रेसको धेरै क्षमतावान व्यक्ति भएका कारणले र नीति पनि सर्वोत्कृष्ट नीति, नेपालको दरमियानमा अन्य राजनीतिको तुलनामा राष्ट्रलाई हाँक्ने नीति नेपाली काङ्ग्रेसले रहेका कारणले मैले भन्दै थिएँ कि यो सम्पत्ति भए तापनि अब आउने जुन चुनौतीको सामना गर्नको लागि त्यसलाई बयान गरेर मात्रै, त्यसलाई प्रशंसा गरेर मात्रै, त्यसलाई लिएर मात्रै हामी समस्याको सामना गर्न सक्ने अवस्था भन्दा हामीले संशोधन गर्नुपर्ने विषय के हो भने नीतिको प्राधान्यता जुन कम भयो भन्ने नेपाली कांग्रेसका प्रतिको केही आरोप छ, त्यसलाई मत्थर गराउनको लागि, यसलाई उन्मूलन गराउनका लागि पनि हामी प्रयत्नशील छौँ। अझ मैले भने नि, यो लोकतन्त्र भनेको समय सापेक्ष अलिकति अग्रगमन परिभाषित हुँदै जाने अवस्था पनि हो, व्यवस्था पनि हो। त्यस कारणले गर्दा यी नीति प्रदान हुने कुरा चाहिँ त्यस्तो देखिए तापनि वास्तवमा त्यस्तो छैन। तर यी भएका कुराहरू जुन छन् वास्तवमा जनगुनासाहरूको केही आंशिक सत्यता चाहिँ छ। मैले तपाईँले भने जस्तै बाउ बराजुले यस्तो गरेका थिए, घिउ खाथे, म पनि मेरो हात सुङसुङ भने जस्तो कुराहरू केही व्यक्तिहरूमा होला। तर नेपाली कांग्रेसभित्र प्रतिभाशाली, स्वाभिमानी, सक्षम र त्यागी निष्ठावान कार्यकर्ताहरूको धेरै सङ्ख्यामा चाहिँ क्रियाशीलता रहिआएको छ। त्यसैले छिटफुट त्यस्तो देखिए तापनि नराम्रो कुरा अलिकति बढी आउने भएको हुनाले त्यसभित्रको चाहिँ राम्रो कुरा पर्दा पछाडि परेको छ। तथापि अबका दिनमा चाहिँ यी भएका केही कमी कमजोरी त्रुटिहरू 13औं महाधिवेशनपछि सच्चिँदै जानेछन्, अझ पारदर्शी, अझ सुदृढ र अझ समय सापेक्ष रूपमा आफूलाई खरो उतार्दै नेपाली कांग्रेसले लैजानेछ भन्ने कुरा अहिले महाधिवेशनका 3200 प्रतिनिधिहरूले अपेक्षा गरेको विषय र त्यही अनुसार चाहिँ आफूलाई प्रस्तुत गरेर त्यही अनुसारको नेतृत्व चयनको अवस्थामा छन् र अवश्य नै उत्तम हुनेछ, सर्वोत्तम हुनेछ भन्ने मलाई लाग्दछ।
युवाहरू के भन्नुहुन्छ भने अहिले जति पनि चर्चित युवाहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्दा जबसम्म हामी नेतृत्वमा पुग्दैनौँ, हाम्रो पार्टी सभापतीय प्रणालीमा आधारित पार्टी हो, पदाधिकारीमा बढी केन्द्रित हुने पार्टी हो, हामी केन्द्रीय सदस्य मात्रै भएको हुनाले बाक्लो छाला भएका बुढा नेताहरूले सुनेनन्, त्यही भएर अब हामी जोसिला युवाहरू जानुपर्छ भनेर भनिराख्नु भएको छ। भनेपछि फेरि पनि हामीले वृद्धहरूलाई निरन्तरता दियौँ भने युवाको स्पिरिट त्यसै त्यसै बालुवामा पानी जस्तो हुने देखिएको छ नि त।
त्यसमा मेरो के छ भनेपछि तपाईँको अहिलेको आजको दिनको अवस्थाको केन्द्रीय कार्य समितिमा पनि तपाईँको गगन थापादेखि शङ्कर भण्डारीसम्म, एनपी साउददेखि भीष्म आङदम्यसम्म युवा होइनन्, उहाँहरू वृद्ध हुन् भने त्यो रेन्जका मान्छेहरू के अरे नेताहरू भोलिको उसमा पनि आउँछन्। उहाँहरूको भन्नेप्रति म सहमत छैन। जस्तो उहाँहरूको के भने नेताहरू नेताहरू थोरै नेताहरू अथवा शेरबहादुर दाई र सुशील दाई मात्र बसेर अथवा शेरबहादुर दाई र गिरिजाबाबु मात्र बसेर अथवा उहाँले दुई चारजना मान्छे राखेर केही निर्णय गर्नुहुन्छ त्यसलाई हामीले मान्नुपर्छ भन्ने कारणले उहाँको प्रभावकारी भूमिका रहेन भन्ने हो तपाईँको प्रश्नमा। प्रभावकारी भूमिका रहेन भने उहाँले के गर्नुभयो त? उहाँले 40 जना केन्द्रीय कार्य समितिका सदस्य बसेर, 20 जना केन्द्रीय कार्य समितिका सदस्य बसेर अथवा कुनै सङ्ख्यात्मक रूपमा जबरजस्त केही भने पनि तपाईँको चाहिँ 85 जनाको केन्द्रीय कार्य समितिभित्र युवा समूहलाई प्रतिनिधित्व गर्ने 40 जना केन्द्रीय सदस्य हुनुहुन्छ। म नामै लिएर पनि भन्न सक्छु हैन। उहाँले कुन दिन 40 जना एक ठाउँमा बसेर तत्कालीन नेतृत्वप्रति अथवा नेतृत्वको कार्यशैलीप्रति असहमति जनाइकन अनुशासनपूर्वक एउटा चाहिँ एकै ठाउँमा नेताहरूलाई राखेर छलफल गरेको कुनै दिन छ? म उहाँलाई प्रश्न गर्न चाहन्छु। आफूले केही नगर्ने, नेताका अगाडि उभिँदाखेरि नतमस्तक हुने अनि कार्यकर्ताका अगाडि क्रान्तिकारी कुरा गर्ने।
शोभाकरजी, जस्तो अहिले तपाईँ आफूलाई त मत माग्नका लागि अनुरोध गरिराख्नुपर्छ मत दिनका लागि, तपाईँले सभापतिमा चाहिँ यसलाई दिए हुन्थ्यो, यो आइडियादेखि अलिक पार्टी मजबुत हिसाबले जान्थ्यो भनेर अपिल गर्नुपर्ने केही छ?
अनि मूलत यो अत्यन्त कठिन प्रश्न हो मेरा लागि, किनकि 3200 महाधिवेशनका प्रतिनिधिहरूको साथीहरूले गोप्य मतदानद्वारा गर्ने निर्णयलाई मैले अहिले नै मिडियामा प्रभावित गर्ने गरेँ भने मेरो लोकतान्त्रिक नैतिकताको धरातल कहाँ पुग्छ होला, म गम्भीर छु।
तर तपाईँले यो नेतृत्व आउँदा ठिक हुन्छ भन्ने केही?
तथापि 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 निश्चित रूपमा त प्रश्नबाट म भागिरहेको छैन। तथापि म के आग्रह गर्छु भने हाम्रा सभापतिका प्रत्याशीहरू जो हुनुहुन्छ, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, यी तिनैजना नेताहरूसँग मेरो 3 दशकभन्दा लामो निरन्तरको सम्पर्कमा म छु। यी तिनैजना व्यक्तित्वले पार्टीलाई, देशलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा हाँक्न सक्ने क्षमता राख्नुहुन्छ। तर एउटा प्रक्रियागत रूपमा हामीले चाहेका थियौँ सहमतिको अधिवेशन बनोस् भन्ने मेरो चाहना थियो, मेरो कामना पनि थियो। मैले सञ्चार माध्यममा त्यस्तो कुरा प्रस्तुत पनि गरेको थिएँ। तर यो असहमति भएको छ, फेरि मैले भनिराखेको छैन। अन्ततोगत्ता हामीले गर्ने लोकतन्त्रको एउटा चर्चिलले भने जस्तै लोकतन्त्र राम्रो व्यवस्था होइन, तर योभन्दा राम्रो व्यवस्था दुनियाँमा अरू कुनै छैन भने जस्तै यसमा ती नेताहरू खारिएका व्यक्तित्वहरू हुनुहुन्छ, अनुभव प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, लडाकु जुझारू जेल नेल दुःख सहेका व्यक्तित्वहरू हुनुहुन्छ। ती अहिले सबै त्यसो भएर त राख्नुहुन्छ नि क्षमता पार्टीको नेतृत्व हाँक्न सक्छु भनेर। त्यसैले त्यो नेतृत्वमा उहाँहरू बिचमा पनि सामञ्जस्य सौहार्दता छ, देखिराखिएको छ। आज पनि मञ्चमा मैले देख्ने अवसर प्राप्त गरेँ र मलाई कार्यवाहक सभापतिजीले, वरिष्ठ नेताले ल यो अलिकति त बसेको जस्तो सचिवालय अझ जुरुथो हुन्थ्यो होला यति बेला त भइदिएको भए भनेर उहाँहरू दुवैजना तिनैजनाले मलाई प्रशंसा गर्नुभयो, मेरो लागि गौरवको विषयहरू। अर्को म उहाँसँग जोड्न चाहन्छु अलिकति कर्णजीले, होइन
तपाईँको नजरमा अहिलेका राम्रा मध्येका नि राम्रो नेतृत्व, बेटर अमङ गुड,
मैले भने नि मैले प्रभावित पार्नु नैतिकताको विपक्षमा हुन जान्छ, त्यसकारणले केही दिन पर्खियो भने त यसको रिजल्ट आइहाल्छ। तर तिनैजना व्यक्तित्व अनुभवले खारिएका उपयुक्त नेपाली कांग्रेसलाई, राष्ट्रलाई, राष्ट्रको चौतर्फी समस्यालाई सामना गर्न सक्छ। तर उहाँले भने जस्तै विगतको केन्द्रीय समितिमा नेपाली कांग्रेसका महाधिवेशनका प्रतिनिधिहरूले जुन विश्वासका साथ केन्द्रीय समितिमा पठाए, उहाँहरूको क्रियाकलाप नेपाली कांग्रेसले र राष्ट्रले, लोकतन्त्रले अपेक्षा गरे अनुरूपको हुन सकेन भन्ने कुराको उहाँको कुरासँग चाहिँ म पूर्ण समर्थन गर्दै म के भन्न चाहन्छु भने वास्तवमा अहिले हामीले भन्नुभयो नि नेताहरू यो बिचमा उहाँले भन्नुभयो कति राम्रो कुरा गर्नुभयो कि के छ, वास्तवमा अहिले महाधिवेशनका प्रतिनिधिहरूको बिचमा करिब 3200मा मैले पनि 2500 जतिलाई मैले प्रत्यक्ष रूपमा भेटेको छु। म 10 वर्ष पार्टी अफिसमा बसेका कारणले पनि मलाई यो सुविधा प्राप्त भयो कि म 1200 1300 अधिवेशनका प्रतिनिधिहरूलाई फेस र नामले उच्चारण गर्न आजको दिनमा पनि सक्दो रहेछु। मैले यो 3 दिनमा मेरो अनुभव सिद्ध भयो। त्यस कारणले अहिले चाहिँ ती तिनैजना नेताहरूको प्रति उच्च सम्मान व्यक्त गर्दै उहाँहरूको जुन लोकतन्त्रलाई अझ संस्थागत र सुदृढ र अन्य राजनीतिक दलहरूले पनि सिक्नुपर्ने कुराहरू जुन देखाइराख्नु भएको छ र हामी जस्ता कार्यकर्ताहरूलाई जुन दीक्षित गराइरहनु भएको छ, यसका प्रति उच्च सम्मान गर्दै उहाँहरूको सौहार्दताका साथ जो
तपाईँलाई यति बेला गाह्रो छ कि यो नेतालाई अथवा यो नेता ठिक भन्नलाई?
गाह्रो छैन, होइन मैले गाह्रो मानिराखेको छैन, म महाधिवेशनका प्रतिनिधिहरूको साथीहरूको म सम्मान गरिरहेको छु।
मैले तपाईँकै बारेमा जान्न चाहेँ।
हजुर
तपाईँ 12औं महाधिवेशनमा पनि निकै चर्चित उम्मेदवार हुनुहुन्थ्यो र गाईँ सुनिएको थियो कि तपाईँ अन्तर्घातमा पर्नु भएको थियो,
थोरै मात्रै हाल्नु।
होइन, यो नितान्त मेरो कमजोरी हो। हाम्रो पार्टीको जुन विधान छ, तथ्याङ्कले म बताइदिन्छु, 800 को करिबमा मत प्राप्त गर्ने जो देशभरिका महाधिवेशन प्रतिनिधि मत दिनुहुन्छ को 15 जना भन्दा बढी केन्द्रीय समितिमा आज पनि सदस्य हुनुहुन्छ। उहाँहरू मेरा नेताहरू हुनुहुन्छ, 85 जना। म स्याल्युट गरिरहेको छु, म सम्मान गरेको छु। तर मैले महाधिवेशन प्रतिनिधिहरूको बिचबाट 915 मत प्राप्त गरेको थिएँ, तर केन्द्रीय समितिमा जान सकेको थिइनँ। प्राविधिक कुरा हो। र मैले तपाईँकै टेलिभिजनमा आएर भनेको थिएँ, त चुनाव हारिस् नि भन्दा मैले हाँसेर भनेको थिएँ, मैले चुनाव हारेको होइन, चुनाव त मैले जितेको, म त केन्द्रीय कार्य समितिको औपचारिक रूपमा सदस्य बन्न नसकेको मात्रै हो भनेको थिएँ। नितान्त मेरो कमजोरी थियो। मेरो कमजोरीका कारणले मैले 1020 अथवा 1030 महाधिवेशनका प्रतिनिधिहरूको साथीहरूको मन जित्नु पर्दथ्यो। त्यो जित्न नसकेका कारणले त एक कार्यकाल बस कांग्रेसको सेवा गरेर र हेर अर्को पटक तेरो बुद्धि बिग्रिएन भने, तेरो क्रियाकलाप कांग्रेसका प्रति यस्तै समर्पित भावमा समभाव, सबै नेताहरूलाई आदर गर्ने समभाव रह्यो, यस्ता चाहिँ क्रियाशील साथीहरूको स्नेह प्राप्त गर्न सकिस् भने तेरो महाधिवेशनमा तँलाई हेरौँला भनेर आदेश दिनुभएको थियो। म उहाँहरूको आदेशको शिरोधार्य गरिरहेको मात्रै हो।
अहिले कमजोरी सच्चाएर आउनु भएको छ।
मैले प्रयास गरेको छु।
कर्णजी, जस्तो नेतृत्व भनेको टेस्टेड नेतृत्वलाई थप परीक्षण गरिराख्नु पर्दैन भनिन्छ। शेरबहादुर देउवा जसलाई तपाईँले दशकौँदेखि समर्थन गरिराख्नु भएको छ, सद्भाव व्यक्त गरिराख्नु भएको छ, उहाँ त तीन तीन पटक प्रधानमन्त्री भएर टेस्टेड भएको मुलुकलाई के दिन सक्नुहुन्छ र नेतृत्व लिँदा के गर्न सक्नुहुन्छ भन्ने कुरा सबै छामिसकेको नेतृत्व अब पनि फेरि सभापति बनाउनलाई तपाईँले यो यो कारण भन्ने केही छ?
बिल्कुल छन्। तपाईँसँग समय हो भने म 2 घन्टा जति भन्न सक्छु कारण, तर समय छोटकरीमा भावनाले के भनेपछि अनुभव प्राप्त मूली जुन घरमा हुँदैन, अनुभव प्राप्त मूली जुन समाजमा हुँदैन, सुन्नुहोस्, कुनै गाउँमा केही सामाजिक मुद्दा उठे, घरमा कलह उठ्यो, त्यो समाजमा त्यो गाउँमा चाहिँ अनुभव प्राप्त कुनै मूल्य भएन भने आजको दिनमा तिक्तता, दिक्कत, तपाईँको दुःख छ त्यो मुद्दा छिटो पार्नु।
छोटकरीमा भनिदिनुहोस्।
त्यस्तै देश चलाउनुको लागि, पार्टी चलाउनुको लागि पनि उहाँहरू जस्तो अनुभव प्राप्त नेता आजको खाँचो हो, आवश्यकता पनि हो।
र अर्को उहाँ निरन्तर आफ्ना उद्देश्यहरू कांग्रेस कस्तो बनाउने भन्ने दृष्टिकोणले निरन्तर दशौं महाधिवेशनदेखि लडिराख्नु भएको छ। र अर्को उहाँ साझा नेताहरूले विश्वास गरेको साझा नेता पनि हो। नेताहरूले भनेको गणेशमान सिंह, केशुनजी र गिरिजाप्रसाद कोइराला जीवितै रहँदा अथवा उहाँको प्रत्यक्ष अभिभावकत्व कांग्रेसले र मुलुकले पाइराखेको बेला मुलुकको प्रधानमन्त्री हुने त्यो पुस्ताको पहिलो नेता हो। त्यो कारण कार्यकर्ताका बीचमा उहाँ यदि लोकप्रिय नभएको भए अथवा बीपी कोइराला र ती मैले नाम लिएका आदरणीय नेताहरूले अभिभावक दियो कांग्रेसलाई सही मार्ग दिन सक्छ भन्ने विश्वास ती नेताहरूले नलिएको भए आफू जीवितै रहँदा, आफ्नो सक्रिय राजनीतिक जीवितै रहँदा गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला र किशुनजीले शेरबहादुर देउवालाई मुलुकको प्रधानमन्त्री अथवा 2051 सालमा संसदीय दलको नेता सर्वसम्मत बनाउँथेन होला। र अर्को कुरा, तीन पटकमा प्रधानमन्त्री हुँदाखेरि धेरै परिवर्तनहरू भएका छन्। कदमजमको अवधारणा ल्याउने शेरबहादुर देउवा, तपाईँको चाहिँ जस्तो यो के अरे कमैयाहरूलाई मुक्त गराउने शेरबहादुर देउवा, महिला आयोग र महिला मन्त्रालय बनाउने पहिलो प्रधानमन्त्री शेरबहादुर देउवा, तपाईँको युवा मन्त्रालय अलग बनाउने शेरबहादुर देउवा, बीपी कोइरालाले 46, 56, 16 सालमा प्रारम्भ गरेका जुन विकास निर्माणका कामहरू छन् केही गिरिजाबाबुले गर्नुभयो र गिरिजाबाबुले पनि गर्नु नभएका कुराहरू उहाँ पहिलोपटक प्रधानमन्त्रीहरू हुँदाखेरि सुरु भएका छन् विकास निर्माणका कामहरू, त्यसको नाम शेरबहादुर देउवा।
र सँगै पार्टी फुटाउने पनि शेरबहादुर देउवा,
सुन्नुहोस्, महिला आयोग बनाउने शेरबहादुर देउवा, जनजाति प्रतिष्ठान बनाउने शेरबहादुर देउवा। त्यो कारण नेपालको जुन सामाजिक जुन एउटा संरचना छ त्यो अनुसार मुलुक चलाउनु पर्दछ र त्यसै अनुसारको पार्टी हुनुपर्छ भनेर कदम जमको अवधारणा ल्याउने शेरबहादुर देउवा। म अर्को पनि भन्न चाहन्छु, हाम्रा पार्टीका नेताहरू तपाईँको चाहिँ कम्युनिस्ट र राणाका विरुद्ध लड्दै गर्दाखेरि, पञ्चायतका विरुद्ध लड्दै गर्दाखेरि हाम्रा पार्टीका आदरणीय नेताहरू कम्युनिस्ट र दरबारबाट पटक पटक आक्रमण भएका छन्।
सँगै मैले एउटा जोडेँ
तर कांग्रेसभित्रको एउटै मात्र नेता हो, कुनै पनि नेता छैन जो दरबारबाट, तपाईँको कम्युनिस्टबाट, कम्युनिस्ट भने माओवादी, उहाँलाई चाहिँ माओवादी उसमा द्वन्द्वको बेला कैलालीको मसुरीमा चाहिँ गोली आक्रमण उहाँलाई मार्ने षड्यन्त्र र आफ्नै पार्टीबाट त्रिकोणात्मक आक्रमणमा परेर पनि आफ्नो विचारबाट विचलित नभइकन आफ्नो जुन आफूले दिनुपर्ने पार्टीलाई अभिभावकत्व दिने कुरामा कतै विचलन नभइकन हिँडिराखेको आज जीवन्त नेता शेरबहादुर देउवा।
र उम्मेदवारहरूमध्ये मैले जोडेँ उम्मेदवारहरूमध्ये पार्टी फुटाउने एकमात्र पात्र पनि उहाँ र राजालाई लगेर प्रजातन्त्र बुझाउने पनि उहाँ भनियो भने
र अर्को यो मुलुक, यहाँ सुन्नु, यो मुलुक बीपी कोइराला पछि राजाबाट दुई पटक आदरणीय नेता बीपी कोइराला हाम्रो संस्थापक नेता हुन्। उहाँलाई हामीले जति आदर गरे पनि कम हुन्छ। उहाँका बारेमा हामी सबै आम जनताले, नेपाली कांग्रेसले मात्र होइन, आम जनताले जति भने पनि उहाँको प्रति आदर भाव गर्ने कम हुन्छ। तर बीपी कोइराला एकपटक राजाबाट अपदस्थ हुनुभएको छ, शेरबहादुर देउवा दुई पटक अपदस्थ हुनुभएको, ऊ मान्छे राजावादी हुन्छ।
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्छन् नि।
र अर्को कुरा, पार्टी फुटाउने जुन निर्वाचित प्रधानमन्त्रीलाई त्यो पार्टीले एकपटक नसोधिकन कुनै कारण साधारण सदस्यताबाट निकाल्दछ र उसले आफ्नो उसलाई सफाइ दिने मौका पनि दिन्न, स्पष्टीकरण सोधेर दिन्छ, स्पष्टीकरण त आफै दिन्छ नि। र त्यो स्पष्टीकरण मलाई किन नेपाली कांग्रेसको साधारण सदस्यताबाट निकालियो त्यसको चाहिँ म स्पष्टीकरण दिन पाऊँ भनेर आदरणीय नेता प्रदीप गिरीले बालबटारमा ड्राफ्ट गर्नुभएको थियो, मै लगेर गएको थिएँ तत्कालीन पार्टी कार्यालयमा टेकुमा दर्ता गरे, सुनवाई नै केही पनि भएन। त्यसपछि राजनीतिक अस्तित्व बचाउनुको लागि अथवा पार्टीभित्रको जुन यति हदसम्मको नीति विधि विधान अथवा एउटा असाध्य स्तरहीन सोचबाट पार्टी चलिराखेको छ, यसका विरुद्धमा यसलाई बचाउनुको लागि पनि त्यो पार्टी खुलेको। यदि त्यो पार्टी नखुलेको भए यति हदसम्म पनि कांग्रेसको आन्तरिक जीवनमा चाहिँ लोकतान्त्रिक अभ्यास हुने थिएन।
हस्, जाँदा जाँदै शोभाकरजी तपाईँलाई भन्नुपर्ने थोरै केही सेकेन्डमा।
ल त अहिले नेपाली कांग्रेसको 13औं महाधिवेशनमा छौँ, बिचमा छौँ हामी। यस सन्दर्भमा नेपाली कांग्रेसको नेतृत्वमा जुन संविधान जारी भयो, संविधानका पिताका रूपमा तत्कालीन प्रधानमन्त्री हाम्रा सभापतिको केही दिन अगाडि निधन भयो, यसप्रति उहाँप्रति पनि श्रद्धा श्रद्धाञ्जली गर्दै नेपाली कांग्रेसको यो 13औं महाधिवेशनका सम्पूर्ण महाधिवेशन प्रतिनिधि जो आदरणीय साथीहरू हुनुहुन्छ, उहाँहरूले यसपटक पक्कै पनि पार्टीले आगामी दिनमा पार्टीको केन्द्रीय नेतृत्व सम्पूर्ण केन्द्रीय समितिमा एकदम उचित तौरले आफ्नो विवेकलाई साक्षी राखेर, आत्मालाई साक्षी राखेर विवेक प्रयोग गरेर साथीहरूले अभिमत प्रकट गर्नुहुन्छ भन्ने विश्वासले जसको कारणले गर्दा राष्ट्रको भविष्य, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध राष्ट्रको चौतर्फी विकासको सम्भावनाको ढोका खोल्ने अवसरलाई पनि परिलक्षित गरेको छ। त्यस सन्दर्भमा हामी सबै अत्यन्त गम्भीर भएर यसलाई समग्र रूपमा यसको समापन र एउटा सहृदयतापूर्वक सद्भावपूर्वक गर्न जरुरी छ। त्यो निश्चय रूपमा हुन्छ नै। त्यही कुराको अनुरोध म गर्न चाहन्छु।
हस्, यहाँहरू आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
तपाईँले यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा र हामीसँग हुनुहुन्थ्यो डडेलधुरा जिल्लाका नेपाली कांग्रेसका सभापति कर्ण मल्ल र केन्द्रीय सदस्यका आकांक्षी शाेभाकर पराजुली। आजको अध्याय यहीँ बिट मार्दछौँ। साथ दिनुभयो, नमस्ते।